भएर तिमी जाऊ राम्रो तरिकाले, त्यो भाइले यति राम्रो केयर गर्छ, यति राम्रो केयर गर्छ। आफ्नो जन्म दिएको छोराले आमा यस्तो हरायो भने खोज्न त्यसरी भेटाउँदाखेरि आमासँग भेट्न लजाउँछन्, हो कि होइन सर भन्नु त? लजाउँछन्। आफ्नै जन्म दिएको छोराहरू त्यसरी भेट्दाखेरि लजाउँछन्। उसले त आँखाबाट आँसु तरक्क झारे। अनि कति माया रहेछ भन्ने कुरा हामीले बुझ्यौँ नि त, हो कि होइन भन्नु त? त्यही अनुसारले अहिले तिमीले झन्
दर्शकबिन, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी नेपाल स्नेही काखमा रहेका छौँ, जहाँ चाहिँ केही समय अगाडि बेसहारा रहनुभएकी गीतालाई चाहिँ श्री नेहा पोखरेलले चाहिँ उद्धार गरेर ल्याउनुहुन्छ। त्यस पछाडि केही समयको उपचार पछाडि चाहिँ अहिले अलिकति स्वस्थ हुनुभएको छ र यति बेला चाहिँ छोरा लिन आउनुभएको छ गीताजीलाई र उहाँलाई लिएर जानको लागि चाहिँ तयारी भइरहेको छ। यो एकदमै भावुक दृश्य पनि रहेको छ, जसले चाहिँ उद्धार गरेर ल्याउनु भएको छ। उद्धार गरेर ल्याइसके पछाडि केही समय बिताइसके पछाडि चाहिँ बिदाई गर्न पनि गाह्रो भएको अवस्था छ र उहाँको छोराले चाहिँ अब म आमालाई राम्रोसँग हेरचाह गर्न सक्छु भनेर चाहिँ उहाँले लान पनि खोज्दै हुनुहुन्छ। हामीले तपाईँलाई यो भिडियो देखाउन खोजिरहेका छौँ। यो भिडियो मार्फत तपाईँलाई कस्तो लाग्छ? आज हामी तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहँदा तपाईँको मनमा केही कुरा छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र पूर्वाञ्चल टिभीलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने पनि तपाईँले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। अहिले हामी तपाईँलाई नेपाल स्नेही काखमा चाहिँ श्री नेहा पोखरेलले केही समय अगाडि गीतालाई लिएर आउनुभएको थियो उद्धार गरेर र अहिले चाहिँ छोरा लिन आउनुभएको छ र यो बिदाईको कार्यक्रम रहेको छ। हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ।
भोलि गएर गीता घरमा गइसकेर केही बिरामी भएको खबर आयो भने मलाई यहाँ, म त यहीँ काठमाडौँमा त मसँग त सरको कन्ट्याक्ट भइरहन्छ।
हाम्रो त सर्वस्व सिद्धिहाल्यो नि तपाईँले त्यो भन्दै नभन्नु होइन।
मेरा पनि
त्यो
तपाईँको कारणले गर्दा यसरी गीता पठाएको थियो, तपाईँको कारणले फेरि रोडमा आउनु पर्यो भनेर मलाई मेरो टाउकोमा आउँछ होइन, हो कि होइन भन्नु न? मैले ल्याएर यहाँ यति गरेको थिएँ, तिमीले त्यसले गर्दाखेरि मम्मीलाई राम्रोसँग केयर गर, भाइ बहिनीलाई भन। 11मा पढ्ने छोरी भनेपछि गीता सर साथी हुन्छ।
त्यस्तो पहिले जस्तो दुःख छैन घरमा। हुन त अब अलिअलि छ अरे अब एक दुई महिनामा सक्नुहुन्छ होला नि।
अब के गर्ने रे, बाबु चाहिँ बाहिर अथवा कतै कमाउन जाने अनि बुवा चाहिँ घरमा, तपाईँको श्रीमान चाहिँ घरमा बस्ने भन्ने सल्लाह भएको रहेछ।
त्यही मलाई पनि त्यही भन्दा,
उहाँले के भन्नुभयो होइन, अब 2-3 महिना अथवा 4-5 महिनामा आउनुहुन्छ होला सायद। उहाँले भिजा अब बाहिर जाने त प्रोसेस होला अथवा के पढ्ने होला अथवा के होला।
मलाई पनि त्यही भन्दा। अब गीता घर गएर पछि अहिले भनेदेखि म अब मिलाएर सकभर राम्रोसँग आउँछु र बाबुलाई बाहिर जानुलाई बाहिर पठाएर हामी चाहिँ घरमा बस्छौँ, भएका अरू बच्चाहरूलाई हामी पढाउँछौँ बस्छौँ भन्ने कुरा गर्नुभएको छ। त एकदम राम्रो। यतिको श्रीमान पाउनु भनेको गीताको भाग्य मानिँदैछ। यति राम्रो कुरा गर्नुभएको छ उहाँको उसको श्रीमानले त। म त छक्क परेको कुरा गरेको सुन्दा। दिदीले मलाई उहाँ म्यासेन्जरमा कति भन्नुभएको छ त्यो अब अहिले किन देखाउनु होइन, माथिबाट त के पनि आएको छैन।
प्रोसेस जानु है, बिरामी भएर बस्नु, केही पऱ्यो भने फोन गर्नु होइन, फोटोहरू पठाइराख्नु ल। जहाँ बसे पनि स्वस्थ बस्नु पऱ्यो, जहाँ बाँचे पनि स्वस्थ बाँच्नु पऱ्यो, बुझ्नुभयो नि है। स्वस्थ भएर मन पर्दैछ अरू साथीहरूलाई लिएर आउँदा होइन, तपाईँले आफैले छुन घिनाउनुहुन्छ होइन है। अब तपाईँ खाएर हुनुहुन्छ सोच्दैन है, बोल्नु पऱ्यो नि त आज दाँत देखाउनु पऱ्यो, त्यो दाँत देखाइदिनु न, त्यो दाँत देखाउनु पऱ्यो है। माया त भइहाल्छ नि मान्छेको होइन।
एक दिन दुई दिन भेटेकोलाई माया हुन्छ, 2-3 वर्ष बसेकोलाई त झन् परिवार आफ्नै भएको जस्तो
हेर्नु त अरूभन्दा पनि यस्तो माया गर्ने छोरा उसलाई देखेर चाहिँ मलाई मेरो बच्चाहरूले कि होइन, म पनि उनीहरूलाई मैले जन्म त दिएँ होइन नि त, उसले पनि त्यसरी चिन्यो होला भन्ने फिल आएको कि मलाई चाहिँ होइन।
यस्तो माया गर्ने छोरो भाइ म त छक्क पऱ्यो यस्तो छोरो त। हो
त्यस्तो हुँदो रहेछ कि अब उसले आमा भएर चिनेको त जसले हुर्कायो उसलाई चिन्यो त भने बच्चाहरूले त होइन, हो त्यो हो कि।
हो, जन्म दिएर मात्रै ठुलो कहिले हुन्न कि, कर्म दिन पनि ठुलो, कर्म दिने मान्छे पनि ठुलो हुन्छ।
तपाईँले यत्रो दुःख गरेर हेर्नुहोस् है, यत्रो बच्चा हुर्काउनु भयो होइन। आफूले जन्म मात्र आफ्नो बच्चा हुने होइन नि त, त्यत्रो माया गर्ने। यो उमेर भइसकेपछि गर्लफ्रेन्डलाई टाइम दिने होइन, आफ्नो आमा बाउलाई नहेर्ने टाइम हुन्छ। म तपाईँलाई हेर्छु आमा भन्ने छोरा पाउनु भएको छ, यो एकदम भाग्यमानीले मात्र पाउँछ। साँच्ची नै अब एकदमै भाग्यमानी हो गीता, बुझ्नुभयो नि है। तर यही उसले भने अनुसार हामीले व्यवहारमा देखेनौँ भने त हामी पनि छौँ होइन, यो व्यवहारमा पनि देख्नुपर्छ।
हजुर
उहाँलाई हामीले फेरि त्यही अवस्थामा देख्यौँ भने चाहिँ बोलेको एकदम फितलो हुन्छ, राम्रो हुँदैन, बुझ्नुभयो नि। उहाँलाई चाहिँ हामीले एकदम स्वस्थ देख्नु पर्यो। तपाईँको आमा हो, जन्म दिएर मात्र त आमा हुने होइन।
त्यहाँबाट हस्पिटल कति टाढा छ मानसिक बचाउन?
हस्पिटल कतिको छ?
विराटनगर। तपाईँहरूले लगभग 1-1.5 महिनामा चाहिँ जोसँग केही होइन बानीहरू के तलमाथि भयो भने हुन्छ नि, रिसाउने अथवा खाना नखाने, निन्द्रा नलाग्ने भयो भने चाहिँ तपाईँहरूले तुरुन्तै लानुपर्ने हुन्छ। अनि उहाँले आफैले आफैलाई सम्झाउन सक्नुभयो भने औषधि बिस्तारै कम आफै कम हुँदै जान्छ। त्यसपछि
पहिलाभन्दा धेरै कम भयो भने फर्स्टचोटि मलाई यहाँ देख्दाखेरि त्यो फोटो अझै छ मसित, अझै छ। मैले उहाँको श्रीमानको पठाइदिएको, मैले यो अवस्थामा मैले भेटाउँदा त यो अवस्था थियो भने त्यहाँ संस्थाको उहाँहरूले भेटाउँदा कुन अवस्था थियो होला भनेर मैले त्यो फोटो पठाइदिँदाखेरि अनि उहाँ रुनुभयो कि कस्तो गर्ने, यस्तो अवस्था रहेछ, मेरो ससुरालीले किन यसरी गरिदिया होला, कमसेकम मलाई कन्ट्याक्ट नम्बर गराइदिएको भए पनि यो अवस्था आउँथेन भनेर उहाँ धेरै रुनुभयो कि।
ल्याउँदाखेरि
अनि कस्तो माया लाग्यो कि मलाई त, कस्तो माया लाग्यो। अनि त्यही भएर तिमी जाऊ राम्रो तरिकाले, के त्यो भाइले यति राम्रो केयर गर्छ, यति राम्रो केयर गर्छ। आफ्नो जन्म दिएको छोराले आमा यस्तो हरायो भने खोज्न त्यसरी भेटाउँदाखेरि आमासँग भेट्न लजाउँछन्, हो कि होइन सर भन्नु त? लजाउँछन् आफ्नै जन्म दिएको छोराहरू त्यसरी भेट्दाखेरि लजाउँछन्। उसले त आँखाबाट आँसु तरक्क झारे। अनि कति माया रहेछ भन्ने कुरा हामीले बुझ्यौँ नि त, हो कि होइन भन्नु त? त्यही अनुसारले अहिले तिमीले जुन अनुसारले यस्तो कुरा गर्यो त्यही अनुसारले गीतालाई राम्रो केयर गर्यो भने, मैले अघि पनि भने 5 मिनट औषधि खुवाउँदाखेरि तिमीले 24 घन्टाको हेल्प पाउँछौ भनेपछि 5 मिनटको समयलाई चाहिँ तिमीले केयर गरिदियौ।
5 मिनट नै पर्दैन नि तपाईँलाई औषधि होइन, तपाईँलाई 15-10 सेकेन्ड पनि लाग्दैन उहाँलाई औषधि खुवाउनलाई होइन। 5 मिनटमा त हामीले सबै बिरामीलाई
त्यति समयलाई तिमीले सदुपयोग गर्यो भने अरू एनी टाइम भनेको तिम्रो हेल्प गर्ने हुन्छ हो कि होइन? त्यसले गर्दाखेरि अब केयर गर।
आफ्नो घर जान पाइन्छ, आफ्नो श्रीमानलाई 2 महिनापछि भेट्न पाइन्छ होइन, अब यङ भइसकेका छोरी भेट्न पाइन्छ। तपाईँलाई छोराको माया लाग्छ भन्नु न, यसरी कुरा गर्नुहुन्छ कि हुन्न? अनि त्यो भएर पठाउन लाग्छ है, तपाईँको माया नभएर पठाउन लागेको होइन, बुझ्नुभयो नि। तपाईँले जतिखेर नि आमा मेरो छोरा छ, मेरो छोरा छ, यति क्लासमा पढ्ने छोरा छ भन्नुहुन्छ नि त, दुःख कति पोख्नुहुन्छ है, त्यो भएको भएर बुझ्नुभयो कि भएन? अनि त्यहाँ मेरो छोरा छ भन्दाखेरि त आमा तयार बस्नु साथ काखमा लिन पाइन्छ आफ्नो बच्चालाई, ऊ यस्तो छोरा छ, ल छोरा यो गर त्यो गर भनेर सल्लाह गऱ्यो भने होइन, हो कि होइन भन्नु त है।
त्यो भाग्यमानी रहेछ कि गीता त।
ज्ञानी हुने केही पऱ्यो भने त होइन फोन गर्ने, औषधि सौषधिको लागि पहिला नै भन्ने, 15 दिन अगाडि नै मेरो औषधि सिद्धिन लाग्छ है भन्नुपर्छ। आफूले त्यो पनि क्षमता राख्नु पऱ्यो नि, परेन? सधैँ अरूको भरमा बसेर पनि हुँदैन नि त, हो कि होइन है। के
हामी छौँ नेपाल स्नेह प्राङ्गणमा। घिमिरे हुनुहुन्छ उहाँको कास्ट चाहिँ होइन, माइतको कास्ट के थियो?
खत्री,
खत्री, गीता खत्री घिमिरे हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँको छोरा आउनु भएको छ, त्यसै गरी नन्द भनौँ न होइन,
म नन्द
भाउजू।
उहाँको श्रीमानले बहिनी मानेपछि
म बहिनी मान्नुभयो होइन, मलाई भाउजू भन्छ, मेरो नन्द भन्दिनँ न।
अथवा साथी नै भनौँ न,
म माइती बनेर आएँ, ऊ छोरा बनेर आयो भने म माइतीको भाउजू भन्ने म साँच्ची।
साक्षी भनौँ न, उहाँ चाहिँ साक्षी बनेर आउनु भएको छ र यहाँसम्म भेटाउनमा उहाँको ठुलो हात रहेको छ है। उहाँहरूले चाहिँ नाता प्रमाणित गर्नुभएको छ वडाबाट, अलिकति फोकस गराउन चाहन्छु है। वडाको नाता प्रमाणित। त्यसै गरी मादी नगरपालिकाको कार्यालय 5 नम्बर वडा कार्यालय मादी सङ्खुवासभाबाट सिफारिस गर्नुभएको छ नेपाल स्नेह काख संस्थालाई कि उहाँको नाता प्रमाणित गरिएको हाम्रो बाबु हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँलाई चाहिँ जिम्मा दिनु होला भनेर वडाबाट सिफारिस छ। त्यसै गरी उहाँहरूको नागरिकताको फोटोकपी ओरिजिनल सबै लिएर आउनु भएको छ। हामीले सबै डकुमेन्टहरू राखेर जिम्मा दिँदैछौँ। उहाँको श्रीमानको नाम चाहिँ म एकचोटि लिइदिन चाहन्छु है, केदार घिमिरे उहाँ आउनुभयो, जिल्ला सङ्खुवासभा वडा नम्बर 1, स्थायी वासस्थान चाहिँ सङ्खुवासभा नगर मादी वडा नम्बर 5।
त्यही छ नागरिकता छ।
यो चाहिँ तपाईँको भयो। उहाँको श्रीमान अहिले कतारमा हुनुहुन्छ भन्नुभएको छ होइन, साउदी हुनुहुन्छ।
हजुर, बाहिर हुनुहुन्छ।
उहाँको शुभ नाम चाहिँ धातानन्द घिमिरे, सङ्खुवासभा गाविस कुन हो? स्याबुन वार्ड नम्बर 4।
त्यो पहिले नै बनाएको सर, हाम्रो ससुरालीको
ए अहिलेको भन्नु त तपाईँले?
अहिलेको माडी नगरपालिकामा।
ए ओके। सम्पूर्ण कागजात हामीले कलेक्ट गरेको छौँ र सिंहाजी अब अन्त्यमा उहाँलाई हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु है। यो चाहिँ हाम्रो संस्थाको तर्फबाट परिवार पुनर्मिलन र परिवार जिम्मा लिएको सम्बन्धमा छ। हामीले चाहिँ केदार घिमिरे छोरा आउनुभयो, त्यसै गरी साक्षीमा चाहिँ माया खनालजी हुनुहुन्छ, म्याम हुनुहुन्छ। त्यसै गरी जीवन कला बस्नेतजी हुनुहुन्छ साक्षीमा। अर्को बहिनी हुनुहुन्छ मनिता कोइराला हुनुहुन्छ। उहाँहरूलाई पनि यहाँसम्म आइदिनु भयो धन्यवाद ज्ञापन गर्दै हामी हस्तान्तरतिर लाग्दैछौँ। बाबुले साइन गर्नु पर्ला है, साइन गरिदिनु। म्यामले पनि होइन
त्यहाँ गर्नु हुन्छ।
गरिदिनु, त्यही साइडमा पनि साइडमा गरिदिनु। हजुरहरू साक्षीमा पनि गरिदिनु न, साइन
टाइम त कत्रो बसेको थियो, फोन गर्दै गर्ने नि कहिले काहीँ फेरि मलाई अब मम्मी लगिहालेँ भनेर चाहिँ कन्ट्याक्ट नगर्ने भने सल्लाह पनि हामीलाई म गरिहाल्छु फोन।
एउटा औँठा छाप पनि लगाइदिनु ल, केदार बाबुले दायाँ बायाँ लगाइदिइहाल्नु।
ल आज त अगरबत्ती धेरै खुसी हुन्छ ल, भरे अन्त गराइदिनु।
त्यसै गरी सिंहाजीको अहिले नाम चाहिँ म मेन्सन गर्छु त्यहाँनिर।
जानु चाहिँ आजै जानुहुन्छ कि तपाईँहरूकोमा बस्नुहुन्छ?
आज बसेर भोलि जानु, टिकट बनाइदिनु म कस्तो भोलि
ए।
के भन्नुहुन्छ गीता दिदीलाई भन्नु
भन दिदा केही भन्नु।
हामीलाई के भन्नु
एकदम अहिले व्यवहारिक फेरि ट्राई गर्नुहोस् जीवनमा फर्किनको लागि। घर परिवार सबैले नै चाहिन्छ होइन। आश्रममा अब कोही नयाँ मान्छे आउला अथवा के आउला होइन, बिरामी फेरि त्यहाँ मनमुटाव होला, जहाँ पनि हुन्छ त्यो नै। अनि यो अहिले सुखद समयमा एकचोटि घर जानुहोस् होइन, त्यहाँनिर व्यवस्थापन गर्दै गर्नुहोस्, हामीलाई आमालाई फोन गर्नुहोस्, केही कुरा मिलेन भने फेरि हामी उहाँहरूलाई उयो दिन्छ होइन, माया गराइदिन्छ, हामी जसरी हुन्छ राम्रो गराउने प्रयास गर्छौँ।
अनि म उहाँलाई खबर गरेपछि
बाबुले यत्रो आँट देखाउनु भएको छ, सानैदेखि घर व्यवहार धान्नुभयो है, अब छोरी पनि हुनुहुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ।
के
दुब्ला छोरी हो
नयाँ जीवनको लागि एकचोटि जोरदार ताली बजाइदिनु।
हाँस एकचोटि
हात पनि मिलाउनु पनि गरौँ भन्नुहुन्छ नि त पहिला, खोइ
म यो औषधिको हेरिदिन्छु है।
नरोइकन रोएको होइन, खुसी र आँसु झरेको।
उतै हेरिरहेको।